चाहन्छु। हेर्नुहोस् त, यो काठमाडौँ सहर हो, राजधानी हो। हामीले पहाडमा गयौँ भने एक कोस टाढा हिँडेर भए पनि एक करा पानी खान सक्छौँ, पाउँछौँ। तर यहाँ सहरमा हिँड्दाखेरि बाटोभरि हामीले पानीका बोतलहरू देख्छौँ, तर हामीलाई एक गिलास पानी खान सक्दैनौँ। त्यहीलाई मैले मध्यनजर गरेर म यहाँका सार्वजनिक ठाउँहरूमा, खुल्ला ठाउँहरूमा म वडासँग समन्वय गरेर, समुदायसँग समन्वय गरेर विभिन्न ठाउँमा निःशुल्क स्वास्थ्य खानेपानी राख्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ निःशुल्क शौचालय पनि म ठाउँ ठाउँमा यहाँ राख्छु, जुन शौचालय महिला मैत्री पनि हुनेछ भनेर म भन्न चाहन्छु। पारेर व्यापारीहरूलाई करको उहाँको मूल्य घटाएर भए पनि यहाँको आर्थिक स्थिति बढाउनलाई, यहाँको आर्थिक यो जुन यो व्यापारको केन्द्र बनाउनलाई पनि म अर्को लाग्नेछु। त्यस्तै व्यापारको कुरा गर्दाखेरि यो राजधानी हो, राति आउँदाखेरि हामीले केही खान पऱ्यो भने सबै अन्धकार हुन्छ। त्यसको लागि मैले 24 घन्टा खोल्ने बजारको व्यवस्था पनि गर्छु। यो मैले सबै आफू गर्न सक्छु भन्दिनँ, म विज्ञहरूसँग सल्लाह गर्छु, किनभने म त पात्र मात्रै हुँ। म त्यहाँ गइसकेपछि विभिन्न निकायका सबै विज्ञहरूसँग सल्लाह गरेर म यो समाधान गर्नपट्टि लाग्छु। र अर्को कुरा, नदी नाला त्यस्तै छ। यहाँ नदी नालाको लागि मेरै ससुरा गणेश मानसिंहले सधैँ भन्नुहुन्थ्यो, उहाँको बच्चाको समयमा स्कुलबाट पनि म पौडी खेल्न जान्थेँ विष्णुमतीमा, र त्यति मात्रै होइन, उहाँ यो गर्मीयाममा त उहाँको सम्पूर्ण समय पौडी खेलेरै बित्थ्यो भन्नुहुन्थ्यो। अहिले कस्तो छ विष्णुमती, बागमती हेर्नुहोस् त, रुद्रमती, अहिले हामीले 100 मिटर टाढाबाट पनि हामी त्यहाँ जान अवस्था छैन। त्यसकारण म भन्छु, आफ्नो दायरामा किन नपरोस् महानगरभित्र, तर महानगरभित्र परेका नदी होस्, बाटो होस्, यो स्थानीय सरकारले समन्वय गर्नै पर्छ। त्यसको लागि म सरकारसँग समन्वय गरेर ढलको व्यवस्थापन गरेर नदी नाला सफा गर्नपट्टि पनि म लाग्छु भन्दै भन्न चाहन्छु। हेर्नुहोस् त, यो काठमाडौँ सहर हो, राजधानी हो। हामीले पहाडमा गयौँ भने एक कोस टाढा हिँडेर भए पनि एक करा पानी खान सक्छौँ, पाउँछौँ। तर यहाँ सहरमा हिँड्दाखेरि बाटोभरि हामीले पानीका बोतलहरू देख्छौँ, तर हामीलाई एक गिलास पानी खान सक्दैनौँ। त्यहीलाई मैले मध्यनजर गरेर म यहाँका सार्वजनिक ठाउँहरूमा, खुल्ला ठाउँहरूमा म वडासँग समन्वय गरेर, समुदायसँग समन्वय गरेर विभिन्न ठाउँमा निशुल्क स्वास्थ्य खानेपानी राख्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, यहाँ निशुल्क शौचालय पनि म ठाउँ ठाउँमा यहाँ राख्छु, जुन शौचालय महिला मैत्री पनि हुनेछ भनेर म भन्न चाहन्छु। यी कुराहरू गर्दाखेरि म यहाँलाई भन्न चाहन्छु, म नगरपालिकामा गइसकेपछि मैले यहाँहरूलाई म भन्छु, म कहिले पनि मतदाताको शिर निहुरिन दिन्न। म यहाँहरूको दिदी, बहिनी, भाउजू, आमा भएर काम गर्नेछु। काठमाडौँलाई, महानगरलाई महान घरको रूपमा हेर्नेछु। यहाँहरूले सोचेको जस्तो काठमाडौँ, मैले सोचेको जस्तो काठमाडौँ र यहाँहरूले जुन सोच्नु भएको छ पुरातात्विक काठमाडौँ र सम्पदाको भरिपूर्ण काठमाडौँ, जात्रा, मठ, मन्दिर, बिहारले भरिपूर्ण भएको काठमाडौँ, सबै जात जाति बस्ने काठमाडौँ, सबैलाई सम्मान गर्ने काठमाडौँ, सबैलाई समान व्यवहार गर्ने काठमाडौँ, सबैलाई अपनत्व दिने काठमाडौँ, सबैलाई आफ्नोपन दिने काठमाडौँ, म काठमाडौँलाई महान घर जस्तो गरेर चलाउँछु। यति कुरा गर्दाखेरि मैले यहाँलाई भन्नै पर्छ, हामीले कुरा गरेर हामीले यो पुरा हुँदैन। जुन हामीले सङ्कल्प लिएर आएका छौँ यसको लागि यहाँले हामीलाई जिताउनुपर्छ। म जुन नेपाली काङ्ग्रेसबाट उम्मेदवार भइरहेको छु, मसँग उम्मेदवार उपमेयर हुनुभएका गठबन्धनका हाम्रा समाजवादीका हुनुहुन्छ, उहाँले पनि जित्नुपर्छ। र जुन हाम्रा नेपाली काङ्ग्रेसका र गठबन्धनका सदस्य अध्यक्षहरू, वडा अध्यक्षहरू, सदस्यहरू उठ्नु भएको छ, उहाँहरू सबैले जित्नुपर्छ। त्यसको लागि सम्पूर्ण दाजुभाइहरूलाई म अपिल गर्न चाहन्छु, वैशाख 30 गते सबैजना आफूहरू त गइहाल्नुहुन्छ यहाँ जिताउनु भनेर यो सभामा आउनुभएको छ। सम्पूर्ण टोलवासीहरूलाई, दाजुभाइहरूलाई सबैलाई भनेर हामीलाई जिताउनुहोस्। तपाईँहरूले कल्पना गरेको काठमाडौँ र मैले परिकल्पना गरेको काठमाडौँ स्वच्छ, सफा, सुन्दर र सुरक्षित र एकदम सम्पदाले भरिपूर्ण राम्रो काठमाडौँ, राम्रो काठमाडौँलाई म काठमाडौँको जस्तो गरेर बनाएर देखाउँछु भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद।